लोकदोहोरीलाई चिन्ने, हाम्रो संस्थालाई चिन्ने, हाम्रो उद्देश्यलाई चिन्ने पत्रकारहरूको अभावै भएर हामी चितवन छिरेको भन्न मलाई चाहिँ अप्ठ्यारो लाग्दैन, किनकि हामीले धेरै कार्यक्रमहरू, यसका धेरै संस्करणहरू हामीले काठमाडौँमा गऱ्यौँ, तर पत्रकार साथीहरूले अर्थात् मुख्य मिडिया मानिने मिडियाहरूले हामीलाई सोचे जति साथ र माया नदिएकै हो र त्यो मायाको परिपूर्ति चितवनमा हुन्छ भन्ने अपेक्षासहित हामी चितवन झरेका छौँ। एउटा कारण यो नै हो र अर्को कारण काठमाडौँमा जस्तो इन्डियाबाट कुनै कलाकार आयो भने अर्थात् विदेशका कुनै कलाकार आयो भने भने जति पैसा दिएर प्रायोजक पनि पाइने, जति पनि मिडिया पनि पाइने, तर हामीले हाम्रो कला, संस्कृति, संस्कार, हाम्रो सभ्यता, हाम्रो चाहिँ सङ्गीतको चाहिँ यो मूल मर्मलाई जोगाउनको लागि जुन मेहनत हामीले रात दिन खटेर गरिराखेका छौँ र यो मेहनतलाई नदेख्ने भएको कारणले गर्दाखेरि पनि हामी चितवन झरेका छौँ। यति भनेपछि पत्रकार साथीले बुझिसक्नुभयो र हामीलाई विश्वास छ र यो आठौँ राष्ट्रिय रनिङ सिल दोहोरी गीत प्रतियोगितामा मिडियाको तर्फबाट हुनुपर्ने सम्पूर्ण सहयोग, सम्पूर्ण माया, सम्पूर्ण साथ, सम्पूर्ण आशीर्वाद पनि हामीले चितवनमा प्राप्त गर्नेछौँ र भोलिका दिनहरूमा अरू ठाउँका मिडियाहरूले बुझुन् कि लोकदोहोरीलाई माया गर्ने यसरी रहेछ, लोकदोहोरीलाई समर्थन गर्ने यसरी रहेछ भन्ने चाहिँ अरू पत्रकारहरूले पनि सिकुन् भन्ने अपेक्षासहित म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नमस्कार भन्न चाहन्छु। यहाँ आइसकेपछि तपाईँलाई कति खुसी लाग्यो भने सबै पत्रकार साथीले गरिदिनु भएको छ कि इभन यहाँ कार्यक्रमको आयोजना गर्ने उद्देश्यका लागि महत्त्वपूर्ण भूमिका पनि पत्रकार सन्तोष देउजाले सबभन्दा ठुलो भूमिका उहाँले खेलिदिनु भएको छ। सुरुमै उहाँको माध्यमबाट हामी यहाँ झर्या हो। अब यहाँको चाहिँ महानगर, अब मेयर साहब त एकदमै लोकदोहोरीलाई माया गर्ने, उहाँहरूको समर्थन। अब तपाईँ जस्ता पत्रकार साथीहरू, अब हामीले स्पोन्सरको कुरा आयो, हुन त हामीले टुबोक बियरसँग कुरा गरिराखेका छौँ, फेरि बियरको पनि विभिन्न समस्याहरू हुने रहेछ। अब त्यो भएन भने पनि अब हाम्रो सुरजी यहीँ हुनुहुन्छ, केबल गाडी यहीँ छ, त्यस्ता 10-20 लाखको त समस्या भएन भन्ने चाहिँ लाग्यो कि उहाँलाई देखिसकेपछि। अब सँगसँगै अब यहाँ चितवनमा धेरै हामीलाई माया गर्ने लोकसङ्गीत प्रेमी, लोकदोहोरी प्रेमी आदरणीय अग्रजहरू हुनुहुन्छ। अब हाम्रो शान्ता दाई बाहिर हुन्थ्यो, अहिले आएर दाई खटिसक्नु भएछ, दाई हुनुहुन्न भनेको साह्रै पिर परेको थियो मलाई, दाई आइसक्नु भएछ। अब विजय दाई यहीँ हुनुहुन्छ, बुद्धि दाई यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दा अब यहाँ हामीलाई अरू केही समस्या भएन। अब मात्रै पत्रकार साथीहरूको साथ चाहियो दर्शकहरूको उपस्थितिका लागि। दर्शकहरूलाई यति ठुलो चाहिँ महोत्सव, यति ठुलो प्रतियोगिता, यो नेपालकै सबैभन्दा ठुलो प्रतियोगिता यही नै हो लोकदोहोरीमा चाहिँ चितवनमा हुँदैछ। चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गर्नुपर्ने हुन्छ र यसको चाहिँ यो माया गर्ने चाहिँ तरिका सिकाइदिने, माया यसरी गर्नुपर्छ भनेर चाहिँ आह्वान गरिदिने काम चाहिँ पत्रकार साथीहरूले गरिदिनु पर्ने हुन्छ। हामी तपाईँहरूको साथ, सपोर्ट र मायाको चाहिँ अपेक्षासहित तपाईँहरूको दैलोमा, तपाईँहरूको आँगनमा, तपाईँहरूसँगै चाहिँ सुख दुःख गरेर तपाईँहरूसँगै चाहिँ हामी रमाउने उद्देश्यसहित फागुन 17 गते हाम्रो उद्घाटन हुनेछ। म यो महान कार्यको लागि शुभकामना दिन चाहन्छु। फेरि एकपटक आदरणीय अध्यक्ष रिता थापा, जो जुझारु हुनुहुन्छ, प्रष्ट हुनुहुन्छ अनि जोसिलो पनि हुनुहुन्छ, आज उहाँको जन्मदिन पनि हो। उहाँलाई म जन्मदिनको शुभकामना सँगसँगै यो आठौँ राष्ट्रिय रनिङ सिल प्रतियोगिता भव्य रूपमा सफल पार्नको लागि म उहाँलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र एउटा पूर्व अध्यक्षको हैसियतले, एउटा सामान्य गायकको हैसियतले पनि म तपाईँहरूको बिचमा रहनेछु। मेरा गीतहरू म सुनाउनेछु, अरू धेरै कलाकार साथीहरूको गीतहरू हुनेछन्, घमासान दोहोरी हुनेछ, मारामारै पर्नेछ र दोहोरीको मजा, दोहोरी के रहेछ भन्ने कुरा चाहिँ हामीले चितवनमा यसपटक देखाउनेछौँ। यही कुराहरू राख्दै तपाईँहरू सबैलाई
गीत गाउन पऱ्यो, गीत त्यो दिन पऱ्यो नि,
लोक तथा दोहोरी परिषद नेपालले नेपाली कला संस्कृति र कलाकारलाई प्रोत्साहनको लागि अत्यन्त विभिन्न कार्यक्रम आयोजना गर्दै आइरहेको छ। यो मासिले भनिसक्नु भएको छ। यसै क्रममा हामीले रनिङ सिल दोहोरी प्रतियोगिता यो आठौँ गर्दैछौँ चितवनको भरतपुरमा। यसको लागि यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँका पत्रकार साथीहरूले, हरेक तह र तबकाका साथीहरूले के सहयोग गर्न सक्नुहुन्छ, कसरी यसलाई भव्य बनाउन सक्नुहुन्छ, यसको लागि सबैले सहयोग र समर्थन गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गरेको छु। यदि हामीले ठुलो आशा र अपेक्षा बोकेर यो कार्यक्रम भव्य बनाउनको लागि हामीले यो भरतपुर चितवनमा हामीले यो ठाउँ रोज्यौँ र यहाँ महानगरपालिकाले हामीलाई समर्थन गर्नुभयो, हामी समन्वय गर्नको लागि तयार हुनुभयो, यो कार्यक्रम गर्दैछौँ। जुन हिसाबले हामीले गर्ने तयारी त पुरा गर्ने नै छौँ, त्यसमा तपाईँहरूले कति के के सहयोग गर्न सक्नुहुन्छ र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउन के हरेक तौर तबकाले गर्न सक्ने सहयोग यहाँले गर्नुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै यो दोहोरी प्रतियोगिता अत्यन्त अर्को नि भन्छु म, राष्ट्रिय लोक दोहोरी प्रतियोगिता भाग लिने बेलामा सुरुमा रनिङशील थिएन, दिपकजी पनि हुनुहुन्छ सायद, खड्काजीहरू मैले भाग लिएका थियौँ। त्यो भाग लिएर म द्वितीय, दिपकजी प्रथम हुनुभएको थियो होइन। यहाँ भाग लिएपछि लक्षण लक्षण लाग्छ हेर्नुहोस्, म यहाँ भाग लिएर जितेपछि मलाई यस्तो राम्रो भयो, यो हाम्रो प्रतिष्ठानै लक्षणको छ क्या खास भने। अमर वीर गुरुङ दाई निर्णायक हुनुहुन्थ्यो, बद्दाले हामीलाई धेरै कुरो सिकाउनुहुन्थ्यो त्यो बेलामा। त्यसले गर्दा पनि शान्त प्रिया त मलाई सुरुमा 2061 सालमा चितवनमा एउटा दोहोरी प्रतियोगिता गर्नुभएको थियो, दाइले बोलाएर रिता थापा मगरज्यू अध्यक्ष र म आएर भाग लिएर मेरो सुरुवातको प्रथम जिन्दगीमा पहिलोचोटि प्रथम भएको म चितवनमा हेर्नुहोस्, मेरो लक्षणको ठाउँ पनि हो यो। त्यसपछि मलाई हिम्मत बढ्छ, अब त पनि गाउन सक्छु, मैले के गर्न सक्छु भन्ने हिसाबले लागेको थियो। त्यसपछि दोस्रो चाहिँ नि हाम्रो प्रतिष्ठानले गरेको आयोजनामा म भाग लिएको थिएँ, त्यो बेलामा फाइनलमा पुगेर द्वितीय भएको थिएँ। त्यसपछि मलाई राम्रै राम्रो भएको छ। अहिले यही पत्रकार सम्मेलनमा भन्छु, जति पनि साथीहरू कलाकार साथीहरू त्यो दिन भाग लिन आउनुहुन्छ, तपाईँलाई लक्षण सुरु भयो होइन, तपाईँको लक्षणको सुरुवात हुन्छ त्यहाँबाट भन्दै सबैलाई स्वागत छ। हाम्रो कार्यक्रमलाई जुन 17बाट 20सम्म हुने कार्यक्रमलाई यहाँले हरेक हिसाबले सपोर्ट गर्नुहोला, सहयोग दिनुहोला। पत्रकारको जुन जिम्मा छ, तपाईँहरूको जुन चाहिँ एउटा कर्तव्य छ, त्यो कर्तव्य पुरा गर्नुहुन्छ भन्ने आशा र अपेक्षा गर्दै सबैलाई स्वागत भन्न चाहन्छु। स्वागत, स्वागत, स्वागत। धन्यवाद।